त्यसो हेर्दा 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 मैले त मुख मेरो मुख गडबडी हो।
अँ,
हुन आएको र हुन आउँदै अकल देवीतिर पुगेँ।
अँ,
अकल देवी थियो त कुन जाँदाखेरि चाहिँ अकल देवी अकल देवी भन्दा भन्दै मेरो मलाई चाहिँ छोडो।
अँ।
मैले तल देउरालीमा यस्तो यस्तो गर्यो बाबु, उस्तो यस्तो गर्यो बाबु भनेको तिनीहरूले मलाई भिडियो बनाइदिएछन्, भिडियो बनाएर नचाछन् बाबु हेर।
ए
म त देख्दै मेरो साथै तपाईँलाई म खलास कुरा बताइदिन्छु, हेर्नुहोस् मलाई त्यस्तो नचाउने सचाउने यता त्यता नगर्नुहोस् बाबु हेर। म पहिलाको फिल्म देख्दै म डरेछु बाबु हेर। हेऱ्यो मलाई त भिडियोमा त नचाएको देख्दाखेरि मैले भन्न त मुर्दा सोर्दा नि भने है भन्न त्यो कुरा त भनेछु है भन्न त।
www.fewatimes.com.
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। आज हामी पोखराको डिगाउँ भन्ने ठाउँमा आइरहेका छौँ। यहाँ चर्चित एकजना दिदी हुनुहुन्छ जो सेतो मुन्छे देखे भनेर चर्चा बटुल्नु भएको, उहाँको घरमा आइपुगेका छौँ। उहाँसँग के भयो, कस्तो भयो, कस्तो के के देख्नुभयो, सबै कुरा हामी गर्नेछौँ। आउनुहोस्, उहाँसँग कुराकानीलाई हामी जोड्दैछौँ यतिखेर।
यस्तो भूत पिशाचहरू आउँछ आउन भन्ने कुरो गरेँ। अनि तपाईँलाई ढाँटेर काम छैन है। अनि मैले भने भालुहरू त मैले देखेको छैन बाबु, बाघ त मैले देखेँ। मैले तल देउरालीमा यस्तो यस्तो गर्यो बाबु, उस्तो यस्तो गर्यो बाबु भनेको तिनीहरूले मलाई भिडियो बनाइदिएछन्, भिडियो बनाएर नचाछन् बाबु हेर।
ए
म त देख्दै मेरो साथै
त्यो अनि तपाईँले कुराकानी गर्दाखेरि त अनि कहाँनिर गर्नुभएको थियो?
त्यो झाउ त्यो बारीमा हो,
त्यहाँ पछाडिबाट बाघ हिँडे जस्तो, एउटा बाघ हो कि बिरालो हिँडे जस्तो छ त।
कुकुर हिँड्यो कि के हिँड्यो कुन्नि, मुन्छे अँध्यारी दिनै अँध्यारो भन्ने
सर्लक्कै मुन्छे, सर्लक्कै सेतो मुन्छे।
हो बाबु। मैले तल देखेकै हो, तपाईँलाई ढाँट्दिनँ म। यही बाटोको उद्घाटन गर्दाखेरि त्यति बेला उद्घाटन गरेको थिएँ। जुठो भाँडा यता त्यता गर्ने मै थिएँ। बेलुका बेलुका पाखा मलाई बेसी चाप्यो, अपरेसन गर्छु, मेरो पित्त थैली पनि छैन बाबु हेर, मेरो पित्त थैली पनि छैन।
ए
म तपाईँलाई म खलास कुरा बताइदिन्छु, हेर्नुहोस् मलाई त्यस्तो नचाउने सचाउने यता त्यता नगर्नुहोस् बाबु हेर। म पहिलाको फिल्म देख्दै म डरेछु बाबु हेर। मलाई
बाबामा चाहिँ यहाँ के तपाईँहरू दुईजना मात्रै बस्नुहुन्छ, छोराछोरी छैन तपाईँको?
छोराछोरी भयो त खोइ त,
छोराछोरी जन्मै नभएको कि छैन नै?
जन्माउनु त जन्माएकै हो।
कता छन् त उनीहरू चाहिँ?
अब बाबु चाहिँ अब गाडीमै हिँड्यो सकेर अर्का खलासी बनाइ हिँड्यो हो।
छोरी।
नानी अब मनपाल हाउदिनमा अर्काको बच्चा हेरेर बसिछ। म त्यस्तो ढाँटो बोल्दिनँ बाबु हेर।
अनि यहाँ चाहिँ के तपाईँहरूको जग्गा जमिन कति छ के?
जग्गा जमिन एक घर वरिपरिको मात्रै हो, मेरो जग्गा जमिन छैन। ऊ तल लिएको त तल यो घरदेखि मुनितिरपट्टिको घर ती पहिले सासू बुढीले बन्धकी लिनुभएको हो, त्यो मेरो राजीनामा नि होइन।
ए
जेठा ससुरा जेठा सासूको ससुर थिएनन्, मेरै बुढाले पाल्नु भएको हो उनलाई। त्यो बाली 10,000मा दिएर लिएकी हुन् बुढीले। घरमा चट्याङ परेर मलाई म कतै जाने बाटो पाइनँ। 10,000मा मैले 2,000 रुपियाँ झिकेर ल्याएको छु, अहिलेसम्म तिर्न सकेको छैन। तपाईँले ढाँटेर के काम छ बाबु हो? कहिलेकाहीँ अब छोराछोरीले दिएको पैसा भने त्यही हो बाबु हेर। त्यो हो कि ल भनेपछि 1-2 रुपियाँ 2-4 रुपियाँ दिन्छ नि त, 1-2 हजार दिन्छ नि त। 1-2 हजारले आज एक बोरा चामल ल्या, अब एक महिनापछि सिद्धिन्छ फेरि अर्को बोरा चामल ल्याऊ, अनि फेरि यहाँ फेरि हुने नुने रकम आउँछ बाबु हेर। कोही ठाउँमा बिहाको निम्तो आउँछ, कोही ठाउँमा अब मान्छे मर्छन्। त्यस्तो ठाउँमा नहिँड्ने सुख पाइएन, नहिँडे पनि नउभिने आफू अर्का आफू गएर उभिनै पऱ्यो हो कि ल भन्नु। त्यसमा चाहिँ अब अस्ति तल ढाडबेसीमा भतेर थियो, त्यो भतेर आउँदै छोराले 4,000 दिएको थियो। त्यो 4,000 पैसा यता गर्दा उता गर्दा सिद्धियो। 4,000 पैसा के आउँछ र आजभोलि? 4-5 हजारले के आउँछ? 1-2 हजारले के आउँछ ल भन्नु त।
अनि तपाईँहरू जस्तै यहाँ चाहिँ त्यही अरू जग्गा कमाउनु भन्छ, बस्नुहुन्छ?
त्यही भयो नि। अब अर्को अब मेरो धन हुन्थेन, म पोखरा जान्थेँ नि बाबु। बुढा नि अलिक देख्नु होला, अलिक बुढो कस्तो छन्, बुढा त्यही फेसबुकमा पनि देख्नुभयो होला, अब फिल्ममा टिभीमा पनि देख्नुभयो होला।
अनि तपाईँको भिडियो आइसके पछाडि यतातिर गाउँतिरका मान्छेले अनि तपाईँ जसको घरमा बस्नु भएको छ उहाँले पनि हेर्नुभयो होला, फोन गर्नुभयो होला, के भन्नुहुन्छ त त्यो भिडियो आइसकेपछि के भन्नुभयो?
मैले त उहाँलाई त फोन गर्नु भएन, गर्नु भएन।
उहाँले फोन गर्नुभयो होइन? अरू अरू गाउँतिरका मान्छेले हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
अब मलाई सबैले खिसे गरेछन् बाबु।
किन खिसी गराएको?
है यस्ता बोल्ने उस्ता बोल्ने यस्तो बोल्ने उस्तो बोल्ने, मैले त नराम्रो त बोलेको छैन है कि, मेरो मनकै कुरै गरेछु है कि, हो कि होइन? त नराम्रो त मैले त्यहाँ बोलेको छैन नि। हेऱ्यो मलाई त भिडियोमा त नचाएको देख्दाखेरि मैले भन्न त मुर्दा सोर्दा नि भने है भन्न, त्यो कुरा त भनेछु है भन्न त मैले ढाँटो बोलेको होइन बा। मलाई
सेतो मान्छे देख्नु पऱ्यो, बाघ भालु देख्नु पऱ्यो भन्ने कुरा चाहिँ यहाँ कहिले पनि गाउँलेहरूले चाहिँ यहाँ हामीले कहिले देखाएको थिएन। त्यो चाहिँ
त्यसरी टिपेर त्यसरी नदेख्ने भए बा कुकुर कसरी टिपेर लान्छ त नि, ल भन्नुहोस् त।
हो
आइए कुजा बालखोर उठा जानुभयो जानु भएन?
हजुर।
कुजा बालखोर उठा त्यहाँ जानुभएको थियो, त्यही कुजा बालखोर बसेकै आघन्टा राति बाघले टिपेर कसरी लग्छ नि कुकुरलाई? कुकुरलाई नलगे के बाघले नलगे केले लग्छ ल भन्नु? संसार चाहिँ
बाघ चाहिँ आउँछ यतातिर।
आउँछ नि, किन नआउने? बाघ नआउने ठाउँ नै हुन्छ कहीँ, वन जङ्गलै हुन्छ कहीँ बाघ बा।
अनि सेतो मान्छे आएर तर्साउने ओर्ने चाहिँ तपाईँलाई नि कता टिपेर लग्यो कता पारीको पाटासम्म भने।
त्यो तिनको नौदो बोली हो क्या बाबु, हो त्यो सुनेर मैले त्यसो भनेको कि
ए
मैले त उहिले त त्यो तल्लो घरै हुँदाखेरि म त्यसो तर्साएको मलाई के रचन भँगेर
तपाईँलाई तानेन?
तानेन मलाई त मलाई तानेको त तलतिरै हो, तलै यहाँभन्दा कता कता तलै पर्छ मलाई तान्ने ठाउँ त। ताने त मलाई तानेको पछाडि पछाडि तान्यो। मैले आँसी हातै लिएको थिएँ, आँसी अझ नि मेरो साथै छ, म त साथमा आँसी त छोड्दिनँ बाबु हेर।
ए अनि आँसी भएपछि तर्साउँदैन अरे नि त।
तर्साउनु त किन तर्साउनु, तर्साइहाल्छ नि तर्साउने बेला त। सेतो कपडा लगाएको मै बोले यस्तो
अनि त्यो कतिजनाले तपाईँलाई भिडियो बनाएछन् सेतो मान्छेले ताने अरे भनेर हेर्नुभएछ तपाईँले?
सेतो मुन्छे त सेतो मुन्छेले तानेको होइन कि मलाई, मैले सेतो मुन्छे देखेँ भन्ने कुरो हो। यहाँ माथिबाट भँडेर छन्, ती भँडेरले मुन्छे पनि लुकाउँछन्, देउता भँडेर क्या।
ए
यहाँ माथि पोखरी गाउँमा कुनै 20वटा भने 25वटा कतिवटा पनि बाख्रा यहाँ तल झ्याङ्री नै लुकाइदिए, 2-3 दिन फेला पारेर लगे।
ए
यस्ता यस्ता देउताहरू छन् बाबु यहाँ। अब मान्छेले भन्दा पत्याउँदैनन्, अब के गर्ने?
अनि गाउँलेहरूले त तपाईँले यहाँ के अरे कतिजना मान्छे जग्गा किन्न आउने मान्छे तपाईँले भनेर यो जग्गा नबिक्ने भयो अरे के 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 भन्दा रहेछन्।
यहाँ कसले दिन्छ जग्गा भनेको, कसले दिन्छ ल भन्नुहोस् त?
त्यो त जग्गा किन्न आएको थियो अरे। अनि तपाईँले
आइराख्नु हो, त्यही बाटो यही कुरा आएको त नि होइन। त्यही नि तिनको सम्पत्ति जति भए पनि छ, हङकङ मलायमा छन्, हो कि होइन? तिनको घर किन बेच्नु पर्यो? कुहिएर गए जान्छ, तिनको बास त्यही छ, हो कि होइन? ल भन्नुहोस् त, त्यो हो कि होइन?
हो।
अनि त्यहाँभन्दा खोज्ने के हो?
ए यो बेच्न लगाएको चाहिँ होइन, तपाईँ त्यत्तिकै मान्छेले उडाएका हुन्।
बेच्न त बेचेको नि ठाउँ ठाउँमै, बेच्न त ठाउँ ठाउँमै बेचिरहेका छन् नि। ऊ त घर नि बेचे, यस सार्के घर, अन्त त कसो बेच्छन् र? यो घर मलाई दिया भन्दा दिन मान्दैन, कति भन्नुहुन्छ मलाई दिनुहोस् भन्दा दिन मान्दैन।
ए
ढोका बन्द गरेर छोडेको देख्नु भएको हाम्रा बुढाबुढी यहाँ सुत्छन्। दिन त ऊ धन्सार दिएका हुन्, धन्सारको पुतली गाह्रो सबै गइसकेको थियो, खामाहरू हेर्नु कस्तो छ धन्सारको।
ए उहाँहरूको मूल घर चाहिँ तपाईँलाई दिनुभएको छैन?
मूल घर त उनीकै भयो नि। यो धन्सार दिएर छोडेको नि मलाई के अरे, यो धन्सार मलाई जिन्दगीभरि बस भनेको त होइन, हुन त ए घर नबन्जेल बस भनेका हुन्।
ए
अब धन्सार खामै हेर्नु न कस्तो छ ऊ।
ए भनेपछि उहाँहरूको मूल घर चाहिँ तपाईँलाई दिनुभयो होइन, यहीँ रेखदेख गरेर तपाईँले यही ओत लागेर बस्नुभएको।
हो त्यही हो, त्यही हो बाबु, मूल घर त बन्दैछ नि त।
ए
ऊ खामै हेर्नु नि, धन्सार खामै कस्तो भयो उहाँ हेर्नु न, ऊ तपाईँले आँखाले हेर्नु न, ऊ त्यही भूकम्प पीडितले यस्तो बनाइदिएको हो नि त।
अनि भूकम्प पीडित भएपछि तपाईँले राहत पाउनु भएन, पैसा पाउनु लिनु भएन?
पाउनु त मैले 50,000 पाएँ, त्यो पैसा पहिलो किस्त 50,000 पाएँ, त्यहाँबाट उता पाइनँ, म जाने उपाय नि भएन।
दोस्रो किस्ता, दोस्रो किस्तालाई भर्नु भएन पनि।
दोस्रो तेस्रो किस्त पाइनँ, अब बनाइदिने मान्छे नि पाइनँ।
के गर्नुभयो त त्यो 50,000 लिएर?
त्यो 50,000 के गर्ने अब, यतातिर उतातिर, यता खा उता खा, त्यही भयो बाबु।
दसैँको मुखा दिएको थियो, दसैँ मानियो सकियो।
हो नि त, दसैँ मुहान कि बुढो नि बिरामी थिए। अब तपाईँको अब तपाईँसँग मार लगाएपछि तपाईँले नदी मान्नुहुन्छ? ल भन्नुहोस् त। आज तपाईँसँग 1,000 लगाएँ, भोलि उनी बाबुसँग अर्को 1,000 लगाएँ, अर्को 1,000 लगाएँ, गर्दाखेरि अनि जाऊ गाडीमा 100-100 रुपियाँतिर, आऊ गाडीमा 100-100 रुपियाँतिर, बुढाबुढीको भाडा, अनि फेरि खाऊ, नखाइ हिँड्न सकिन्न, सकिन्छ र?
सकिन्न।
अनि ल भन्नुहोस् त, त्यो 50,000मा म सालीहरू त छन् छन् राखेको छु राख्नु त।
अनि घडेरी खार्नु भएको छ कि घर बनाउने कि
घडेरी बनाएर खारेर राखेको हो, बनाइदिने मान्छे पाइनँ। अब सबै हात हाती खोज्ने, हात हाती मैले पाइनँ।
पैसा नभएर पाउनु भएन?
पैसा नभए त भन्नुभयो, त्यो पैसाले त भन्ने यहाँसम्म अर्का घर अर्का पाली बारेर बस्न्थेँ, यस्तो अर्काको आँगन बारेर बढाइलिएर बस्न्थेँ र म पैसा भएदेखि। ल भन्नुहोस् त, हेर्नुहोस् उहाँ जाम तल बुढालाई हेर्नु होला। यहाँ त मैले थाहा पाएन बाबु, बारे कुना ल बारे पाटन ल भन्दा तिनको ऊ हो कि गफ हो क्या बाबु।
त्यो तल तपाईँले भने होइन?
मलाई त्यस्तो कहाँ भन्ने, मैले यस्तो ठाउँ यस्तो कुरो भेटेँ, उस्तो ठाउँ उस्तो कुरो भेटेँ भन्ने पो भए कहाँ म सुते ठाउँ आएर भुते तान्यो ल कसले भन्छ।
तल चाहिँ कसरी भेट्नुभएको त अनि?
बुढाले पिउन काम गर्नुहुन्छ गाउँमा गर्नुहुन्थ्यो।
ए हजुर।
अब बुढाले पिउन काम गरेपछि त अब कि बुढो हिँड्नु पऱ्यो कि बुढी हिँड्नु पऱ्यो होइन।
के को पिउन?
गाउँमा गाउँको पिउन, गाउँको पिउन भनौँ बाबु।
ए अँ।
अब खाना त 30 पाथी जति धान 20-22 सय जति पैसा उठ्छ। त्यही पनि अब नसक्नु किन किन छोडौँ भनेर हो बाबु। हेर मलाई यहाँ सबैले कराहाने।
अनि त्यहाँ चाहिँ कसरी देख्नुभयो त अनि?
हजुर
त्यहाँ चाहिँ कसरी देख्नुभएको?
त्यो कुरा मैले देखेको होइन कि बाटो हिँड्दै हिँड्दै मलाई आँसी हातै लिएर हिँडेको थिएँ।
अँ अँ
केले तान्यो केले बा पछाडि पछाडि तान्यो, दायाँतिर हेर्दा पनि देखिनँ बायाँतिर हेर्दा पनि देखिनँ।
अँ
नदेखेपछि अब केले तान्यो केले बा। त्यसो हेर्दा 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 मैले त मुख मेरो मुख गडबडी हो हुन आएको र हुँदा हुँदै अकल देवीतिर पुगेँ।
अँ अँ
अकल देवी थियौँ त कुन जाँदाखेरि चाहिँ अकल देवी अकल देवी भन्दा भन्दै मलाई चाहिँ छोडो
अँ।
छोडेर नि मेरै घर आएँ। त्यही कुरो हो र तिमीलाई त हुने र नहुने।
अनि सेतो मान्छे कसरी देख्नुभएको भने त त्यो चाहिँ?
त्यो सेतो मान्छे देखेको त मैले त म यही दुखेर दुखेको थिएँ।
अँ।
राति पिसाब फेरि निक्लँदा बाहिर
कोखो दुख्यो भने होइन तपाईँको?
त नि यही अपरेसन गर्ने, यही अपरेसन त्यही देखेको एक वर्ष 1.5 वर्षपछि मैले अपरेसन गरेको पित्त थैली छैन मेरो।
ए यहाँ चाहिँ किचन?
हजुर हजुर अलिकतिमा बाख्रा छ।
यहाँ चाहिँ किचन के बाख्रा हो त्यो? त्यहाँ चाहिँ बाख्रा खोर?
हजुर
ए बाख्रा नि यहाँबाट होल्नुहुन्छ?
बाख्रा पनि छ नि,
कतिवटा छन् बाख्रा चाहिँ?
माथि सुत्नु डर त्यही भएर बुढाबुढी यहाँ बाहिर सुतेको।
ए
दशा गरा भनेको सधैँ एक नासे हुन्न।
हुँदैनन् हो नि।
ए चप्पल नगर केटी थोरो थात्रो लाएर हिँड्छु म। जाम हिँड्नु तल जा, तल जाम हिँड्नुहोस्।
ल।
www.fewatimes.com.